रवि लामिछानेलाई चाहिँ नि यत्रो समय चाहिँ थुनेर राखिएको अवस्था छ र हिरासतमा जुन राखेका बेलामा भएका अमानवीय होइन, रविलाई थुन्न मिल्छ, रवि दोषी हुनु पर्यो, दोषी करार गर्नु पर्यो, यस्तो अमानवीय व्यवहार गर्नु भएन।
किन रविलाई थुन्नै मिल्दैन? रविलाई थुन्नै नमिल्ने?
र यदि सहकारीकै विषयमा कुरा गर्दाखेरि रविलाई थुन्नुपर्छ जस्तो लाग्दैन। 87 अर्ब ठगी भएको सहकारीको धन, त्यो मध्येको 65 करोड जीवी राईले लगेको पैसा, 87 अर्बमा 65 करोड कति ठगी हुन्छ, कति पर्सेन्ट पर्छ र 87 अर्बलाई जोगाउनको लागि, 87 अर्ब पचाउनको लागि 65 करोडमा लिएर गएर रवि एउटा चाहिँ सहकारीसँगै जो नजोडिएको पात्रलाई लगेर चाहिँ थुन्नु उचित हो, न्यायोचित हो या होइन बुझ्नु। मेरो रवि लामिछानेलाई पक्राउ पर्नै हुँदैन, पक्राउ गर्नै हुँदैन भन्ने अभिव्यक्ति होइन कि रवि लामिछानेलाई सहकारीसँग जोडिएको छैन भनेर दिएको सूर्य थापा प्रतिवेदन के त?
त्यसो भए सरकार ठिक गरी भन्नु पर्यो नि त।
विषयमा हामीले पहिला के बुझ्नु पर्यो भने नि, सहकारीमा संलग्न छैन भने सहकारीको विषयमा उसलाई चाहिँ पक्राउ पुर्जी जारी गर्न मिल्छ? त्यो आधार छ? किनकि कानुनमा नभएको कुरो कसैको प्रतिशोध साध्नको लागि उपस्थिति गराउँदै बोलाउँदैखेरिमा चाहिँ नि रवि लामिछानेलाई चाहिँ नि दोषी नै हो भनेर करार गर्न पाइन्छ? यही अर्थमा कि 87 अर्ब डुबेको सहकारीका केही पात्रहरू जस्तो धनराज गुरुङ, ऋषिकेश पोखरेल, केबी उप्रेती, सिबी लामा लगायतका, कृष्ण नेपाली लगायतका त प्रतिवेदनमा सार्वजनिक छ नि त। उनीहरूलाई लगेर थुनेर सँगसँगै रविलाई लगेको भए के भन्न सकिन्थ्यो होला भने निर्दोष भए पनि दोषी भए पनि एउटै घानमा परे आउलान् भन्न सकिन्थ्यो। त्यो नभएर के भयो त भन्दा रवि लामिछाने चाहिँ ठुलै अपराधी भयो, 65 करोड उनीहरूको कम्पनीमा लगेको छ, त्यो पनि कसले लगायो भन्दा जीवी र छविले लगाएको छ, रवि छैन है त्यहाँ। त्यो पनि एउटा कुरो क्लियर हुनुहोस्, जीवी र छविले लगे ल्याए पैसा, त्यो पैसा रविले चलाइदियो।
एउटा मेम्बर हुनुभयो उहाँ त्यहाँ।
कामदारले मालिकले ल्याएको पैसा चलाउँदैन, चलाइहाल्छ नि। कामदारले त उसले कर्तव्य निर्वाह गर्यो, के गर्यो भने आफूभन्दा जुनियरलाई तलब दियो, आफूभन्दा सिनियरलाई दियो दिएन, आफूले खायो। त्यो यो बेकारका कुरा के हो भने सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मलाई यो रुखको माथि जा, त्यहाँबाट हामफाल, त्यहाँबाट हामफाल भनेर तपाईँले मलाई दबाब दिनुभयो, म रुख चढेर हात माथि गएँ, हाम पनि फालेँ, खुट्टा भाँचियो, किन मलाई माथि पठाउनु भयो? त्यो तर्क हुन्छ? त्यस्तो पनि तर्क हुन्छ? एउटा डिआइजी भइसकेको मान्छे त्यो दबाब र प्रभाव भन्ने हुन्छ? अर्को 40 42वटा चाहिँ नि सङ्घ संस्था खोलेर, कम्पनी खोलेर चाहिँ नि हरेक ठाउँ उपस्थिति भएको पात्र, त्यो त्यहाँ दबाब हुन्छ, त्यहाँ प्रभाव हुन्छ। रवि लामिछानेले म तपाईँको कम्पनी चलाइदिन्छु, त्यस कारणले लुटेर लिएर आउनुहोस् भन्यो, मैले लुटेर लिएर आएँ, आधार र प्रमाण छ। त्यस्तो तर्क गरेर पाइन्छ?
तर आज
त्यस्तो गैर जिम्मेवार तर्क गरेर त्यस्तो प्रस्तुतिले पनि एउटा चाहिँ जिम्मेवार नागरिक र चाहिँ सभ्य नागरिकको चाहिँ परिचय दिन सक्ला? हामीले बुझेको कुरो पनि त्यही हो, के भने अनुसन्धानको दायराको सवालमा सहकारीको सम्बन्धमा कति दिन हुन्छ त हिरासतमा राख्ने म्याद भन्दा 24 दिन हुन्छ। 24 दिनभन्दा पहिला राख्न पाइँदैन एउटा।
आज धेरै दिन भइसक्यो।
अनि अर्को साङ्गठनिक भनियो, 3जनाले खोलेको कम्पनी साङ्गठनिक कसरी भयो? 3जनाले खोलेको कम्पनी साङ्गठनिक हुँदैन, कम्पनी हो नि त त्यो त। ऋणै लगेको भयो भने कम्पनी, लगेकै थुप्रै भयो भने 65 करोड हो। 65 करोडलाई कारवाही गर्नु पर्दैन, 87 अर्बलाई कारवाही गर्नुपर्छ। मेरो आशय त्यो पनि होइन।
सरकारले
87 अर्ब या त 65 करोड या त 65 हजार या त 65 लाख जतिलाई पनि कारवाही गर्नुपर्छ, तर प्रुफ र प्रमाण भएपछि। प्रुफ र प्रमाण नहुँदाखेरि कारवाही गर्ने आधार भनेका चाहिँ नि शून्य हुन्छन् एउटा। अनि अर्को ल मान्नुहोस् तपाईँले भनेको जस्तै दोषी ठहराएको छैन सरकारले, तर दोषी ठहराएको छैन भने यो जिल्लै पछि घुमाइरहनु किन पर्यो? कास्की जिल्ला अदालतमा कुन कुन जिल्लामा रवि लामिछानेको विरुद्ध परेको उजुर छ, पेपर पठाइदियो भनेर चाहिँ पठाउने प्रावधान छैन, कानुनी व्यवस्था छैन। र सरकारले चाहँदाखेरि अथवा सरकारले चाहँदाखेरि भन्दा पनि नियमले पनि पाउने कुरा के त्यो?
तर सरकारले भन्दैछ जहाँ जहाँ पैसा हेराउनु भएको छ।
रविलाई जिल्लै पछि घुमाउने होइन, जिल्लै पछि घुमाएर चाहिँ नाटक गर्नु पर्दैन थियो कि त्यही जिल्ला अदालतमा यो सबै डकुमेन्ट पठाइदियो है भन्दाखेरि त्यहाँ पुग्थ्यो र छानबिन हुन्थ्यो, त्यहीँ हुन्थ्यो नि त।
तर तपाईँहरू जस्तो बौद्धिक व्यक्ति, तपाईँले चाहिँ अब जेन्युन मान्छे हुनुहुन्छ, ढाका टोपी लाउनु भएको छ होइन।
हजुर हजुर हजुर
एकजना व्यक्तिलाई नेपाल सरकारले छानबिनको दायरामा लिने बित्तिकै सडकमा गएर चाहिँ उदण्डा मचाउने, न्यायालयको विकृतितिर लाग्ने, यो खालको दृष्टिकोणले देश कहाँ जान्छ भन्ने खोज्या
हजुर, त्यस्तो होइन नि। त्यो सुन्नुहोस्, त्यो व्यक्ति सवालमा यस्तो होइन, त्यो व्यक्तिको सवालमा यसरी बुझ्नुपर्छ। एउटा यहाँको परिवर्तनको सम्भाव, रवि लामिछाने भनेको परिवर्तनको सम्भाव एउटा गर भनेकै छैन।
त नयाँ भन्न बित्तिकै जे पनि गर्न पाइन्छ त।
रविले त आफैले भनेर जानुभएको छ, मलाई दोषी करार गरेर प्रमाणित गरेर कारवाही गर, तर मैले लिएको छैन भनेर बोलेर जानुभएछ। तर एउटा सम्मानित अदालतभित्र म्याद थपेर लिएर गए जाने चाहिँ आउने क्रममा इन्भेस्टिगेसनकै क्रममा चाहिँ अन्याय गर्ने, दबाब दिने, बाध्यता सिर्जना गर्ने किन होइन?
अन्याय भएको छैन भनेर पनि विज्ञप्ति आएको छ नेपाल प्रहरीबाट।
नेपाल प्रहरीले विज्ञप्ति दिन्थ्यो भने त्यसको दिन बेलुका दिन्थ्यो। जब मानवाधिकार, सुन्नुहोस्, मानवाधिकार आयोगमा मुद्दा दर्ता भएपछि दिएको विज्ञप्ति छ, तपाईँले हेर्नुहोला 23 गते दिएको विज्ञप्ति।
होइन, मान्छे फेरि मान्छे पक्राउ पर्नुपर्ने, फेरि सम्मान चाहिनुपर्ने, उसलाई चाहिँ सम्मान गर्नुपर्ने, त्यस्तो पनि आवश्यक।
सम्मान, सुन्नुहोस् न, हामीलाई योसम्म थाहा छ, यही देशको गृहमन्त्री कुनै पनि बेला यहाँ चाहिँ दिल्ली बजार कारागारमा हुँदाखेरि साथमा पुलिस सुरक्षा गार्ड थियो पूर्व गृहमन्त्रीलाई नै, खड्का,
तपाईँले भन्नु खोज्नुभएको नेपाली काङ्ग्रेसको बालकृष्ण खाँड, पन्नुवा खम्बा खड्का।
कुमबहादुर खड्का पालामा उल्टो चाहिँ सिपाही थियो भित्र पूर्व गृहमन्त्री।
तर आज परिवेश फेरिएको छ।
बस होइन, सुन्नुहोस् न, परिवेश फेरियो भनेर लगेर जाग्ने हो र भने हामीले परिवर्तन ल्याएको त छ नि, त्योभन्दा राम्रो हुनको लागि लगेर थुन्नको लागि, लगेर जाग्नको लागि होइन।
सहकारीमा ठगिएका मान्छेहरू भुइँमा सुतेको छ, मान्छे मरेको छ, पैसा पाएको छैन। एकजना व्यक्ति चाहिँ भित्र जान बित्तिकै सम्मान चाहिनुपर्ने, सेक्युरिटी चाहिनुपर्ने, त्यो आवश्यकता परेन।
परेन। रविले सहकारी ठगेको भए रविलाई जेल हाल्न पाइन्छ भने के, तर रविले सहकारीको पैसा चलाएको छैन, सहकारीको पैसा लिएको छैन भनेको त मैले होइन। कसले हो त भन्दा सूर्यबहादुर थापाले, सूर्य थापाको नेतृत्व टोलीले।
त हिँडामिना भएको छ भन्ने छ नि, तर त्यही टोली हिँडामिना भएको गोर्खा मिडियाको पैसा पल्लो।
सुन, यस्तो भनेको छ, कम्पनीमा गएको भनेको छ, कम्पनी ऐन छ नि त, कम्पनी ऐन अन्तर्गत चल्ने हो नि त। कम्पनी ऐन अन्तर्गत चल्नुपर्ने चिजलाई के गरियो भने कम्पनी ऐन अन्तर्गत नचलेर नितान्त प्रतिशोध साधेर थुनेर कारवाही गर्ने काम गरियो।
त्यसो भए तपाईँलाई, त्यसो भए एउटा कुरा स्मरण गराउँ, त्यसो भए यति त्यो प्रतिवेदन ठिक थिएन भने त्यो प्रतिवेदन एमाले मात्रै थिएन, काङ्ग्रेस मात्रै थिएन, त्यसमा रासपा, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबै दलका सबै सांसदहरू सामेल थिए, सबैले त्यहाँ के हस्तक्षेप गरेका छन्।
त्यो हजुर भएर गरेको त्यसको हो।
रासपाको संसदले पनि त्यहाँ गर्नु भएको छ।
एकछिन एकछिन हो, यही कुरालाई अझ के क्लियर हुनुपर्छ भने रासपाले सही गरेको थियो, रविलाई थुन्ने नियत थियो भनेर त्यो तर्क गर्नको लागि गरेको तर्क मात्र हो। हो के भने रवि लामिछाने सहकारीमा दोषी हुनुहुन्न, कम्पनीमा पैसा गएको सवालमा रवि लामिछानेको संसदीय छानबिन समितिको त्यो जो सांसद छ उसले पनि स्वीकार्यो, लग्या त छ त, तर रवि त्यहाँको त भागीदार होइन नि त।
तर तपाईँलाई थाहा छ नि, थाहा छ नि तपाईँलाई, रासपाको सभापति मात्र जेल गएको छ नि यो देशमा, एमाले पनि गएको छ, काङ्ग्रेस पनि गएको छ, माओवादी पनि गएको छ।
त्यसो एउटा के क्लियर हुनु पर्यो भने हजुर हजुर थाहा छ,
तपाईँले भनौँ मैले
सुन्नुहोस् न, अहिले भर्खर नजिर छ नि, अस्तिको दिन दुईजना मान्छेलाई चाहिँ नि उता जापान पुर्याएर 10-10 लाख रुपियाँ पैसा सुद्धा लिएका सांसद पूर्व मन्त्री छुटे, जो 10 लाख रुपियाँ दिने बिचरा ती गरिबका छोराहरू जेल छन्। यहाँ प्रभाव र दबाव कस्तो छ भन्ने कुरो त यहीँ छर्लङ्ग छ एउटा। अर्को दोस्रो के छ भने ऋषिकेशका नाम हामीले ल्याएको होइन, हामीले खोजेको होइन, हामीबाट आएको होइन, संसदीय छानबिन समितिले सार्वजनिक गरिदिएको। जनता हाम्रो मान्छे पनि त्यति एकदम चोखो छैन है, यति लुटिया छ भने उसैले हो र छोडिदिएको पनि उसैले हो।
छान्नु हुँदैछ भन्दैछ सरकारले,
कहाँ कहिले हुने छानबिन हो, यति नै छ त। आज ऋषिकेश र चाहिँ नि उसलाई चाहिँ धनराज गुरुङ लगायतका यी जो सहकारी ठगी छ गर्नेवाला छन्, यसैलाई लगेर त्यो साङ्गठनिक अपराधमा थुनेर देखाओस् न यो सरकारले, रविको पक्षमा विरोध र सपोर्टको कुरै आउँदैन।
त्यो एउटा तपाईँको तर्क भएन जस्तो, र धनराजलाई ऋषिकेशलाई नथुन्ने रविलाई थुन्ने पनि भन्ने प्रश्न हुन्छ त। त्यो त उनीहरूको दायरा हुन्छ, कसलाई कसलाई तान्ने कसलाई नतान्ने सरकारको कुरा भयो।
त्यो हो। सुन, कहाँ सुन्नुहोस्, दायरा ल्याएकै छैन, रविको सही छैन भन्ने ठाउँमा कसरी रविलाई चाहिँ नि थुन्नुपर्छ, उसलाई चाहिँ छोड्नुपर्छ भन्ने हुन्छ भने
तर अहिले रवि लामिछानेको बारेमा धेरै प्रमाण फेला पार्यो भन्छन् पुलिसले, धेरै प्रमाणहरू भेटायो भन्छन्।
बजार त्यो कसलाई सार्वजनिक गरेकै छैन, कसैलाई सार्वजनिक गरेकै छैन त्यो शब्द।
रवि लामिछानेजीले चाहिँ ब्याग टिपेको व्यक्ति भनेको छ।
अहिले तपाईँले भन्दै गर्नुभएको शब्द कसैलाई सार्वजनिक गरेकै छैन प्रहरीले, यी बाहिर मनगढन्ती कुरा मात्र हो।
त्यसो भए अब रासपाको सिङ्गो टोली अथवा उहाँहरूको कार्यकर्ता जो अहिले सडकमा जाम गरिराख्नु भएको छ, के हुन्छ, के गर्दै हुन्छ?
हजुर हजुर हजुर,
अब रासपा छ नि, अब रासपाले के गर्छ? आन्दोलन गर्छ अथवा रवि लामिछानेलाई चिच्याउनको लागि के गर्छ? आगो बाल्छ सडकमा, के छ?
यस्तो अब रवि लामिछानेलाई न्याय दिनुपर्छ, रवि लामिछानेले न्याय पाउनुपर्छ। यदि अन्याय भएको खण्डमा चाहिँ नि सबैजनाले खबरदार गर्नुपर्छ भन्ने एउटा आवाज हो। र अर्को दोस्रो कुरो चाहिँ के हो भने मैले भन्दाखेरि त सबैजनाले होइन, समग्र सबैले राज्यको एउटा छानबिनको दायराभित्र, राज्यको चाहिँ जुन एउटा संयन्त्रभित्र बसेर हुँदै गरेको काम कारबाहीलाई चाहिँ नि सबैले समेटेर एउटै काम गर्नुपर्छ। दोषी भए करार गर्न पाइयो, दोषी करार गरेर कारबाही गर्न पाइयो, तर यो दुई दुई महिनासम्म चाहिँ किन लिङ्गरिङ गरेर अल्झाइरहेको? लैजाउ न अदालत पठाइदेऊ, पेस गर, छानबिन हुन्छ, कारबाही पर्छ, छुट हुन्छ, जे हुन्छ अदालतले गर्छ नि त, दोषी करार गरिदिन्छ।
तर नि काङ्ग्रेसको बालकृष्ण खाँड पक्राउ पर्नुभयो, काङ्ग्रेस सडकमा गएन।
किन गएन? किन गएन बालकृष्ण खाँड?
एमालेको चाहिँ टोकबहादुर रायमाझी पक्राउ पर्नुभयो, उहाँ पनि एमाले तपाईँले जानु भएन।
हो, सुन्नुहोस् न, सबैजना गए। तपाईँले अहिले भन्दै गर्दाखेरि के हो भने अहिले हो,
अनि माओवादी कृष्णबहादुर महरा पनि पक्राउ पर्नुभयो। कुनै पनि व्यक्ति पक्राउ पर्छ, अनुसन्धान दायरामा जान्छ भने सडक जाम गर्नु तपाईँले देख्नुभयो नि, वर्षामा हिजो देख्नुभयो तपाईँले कति मान्छेले चाहिँ नेपाल प्रहरीलाई डिस्टर्ब गरेको छ, कति मान्छेले सडक जाम गरेको छ।
हजुर हजुर हो,
त्यसले गर्दा भोलि चाहिँ राज्यमाथि अथवा न्यायालयमाथि दबाब सिर्जना भयो नि त।
यस्तो सुन्नुहोस् न, होइन सुन्नुहोस् न, राति 1 बजे सुत्या ठाउँबाट चाहिँ एउटा थुनुवालाई अर्को ठाउँमा सार भनेर चाहिँ दबाब दिँदाखेरि चाहिँ राज्यलाई दबाब भएन, राज्यलाई चाहिँ प्रभाव भयो। एउटालाई अन्याय गर्दाखेरि चाहिँ अन्याय भयो भनेर चाहिँ त्यसको विरुद्ध बोल्दाखेरि चाहिँ नि राज्यलाई दबाब भयो। राज्यले त जिम्मेवार ढङ्गले चाहिँ नि अभिभावकत्व निर्वाह गर्नु पर्थ्यो नि त।
हिजो पनि थुप्रै अभियन्ताले भन्नुभयो कि व्यक्तिले काम बिगारेको छ र कानुनी दायरामा जान्छ भने सम्मान पाइन्छ, जति बेला पनि पक्रियो, राति पनि पक्रिन सक्छ, जति बेला लिन सक्छ भन्नुभयो।
हजुर, त्यो सुन्नुहोस् न, राति पक्रेकै होइन नि, राति पक्रेर स्थानान्तरण गर्ने सवालको विवाद हो। पक्रेको विवाद भए त 2 महिनासम्म किन चुप लाएर बस्छन् र? आगो बाल्नु पर्यो भने त 1 हप्ता 10 दिनमा आगो बल्छ देश। तर के हो भने सब संयम भएर नागरिकलाई न्याय दिँदै, अन्यायको विरुद्ध लड्दै, सत्यताको पक्षमा चाहिँ वकालत गर्दै, राम्रोको पक्षमा सबैजना एक भएर लाग्नुपर्छ। गलत गर्नुहुन्न, गलत गरे रविलाई पनि छोड्नुहुन्न, रविलाई चाहिँ छोड्नुपर्छ, अरूलाई समाउनुपर्छ, त्यो आशय पनि होइन नि। हो चाहिँ के हो भने सहकारीको नर्म्स अनुसार 1 महिना हो, 1 महिनाको ठाउँमा कति लगियो, 2 महिना भयो, अन्याय भयो नि त, गलत भयो नि त। कानुनभन्दा बाहिर जाने, सरकारले चाह्यो भने जे पनि गर्न मिल्ने, एउटा त्यो। अर्को दोस्रो कुरो चाहिँ आज बयान लिएर गएर राखिसकेपछि हेर्नुहोस्, हिजो सबै नेताहरू कहाँ बसे? तपाईँले अहिले जो जसको नाम लिनुभयो नि, उनीहरू कारागार बसेनन्, पुलिस कस्टडीमा बसेनन्, कहाँ बसे त? हस्पिटल, महँगो हस्पिटलको महँगो बेडमा बसे ऐसाराम लिएर। तर रवि त कारागारभित्रै छ, अब अनुसन्धान विभागको चाहिँ नि प्रहरी हिरासतभित्रै छन्। त्यस कारणले रविलाई अन्याय भएको कारण र भएको कुरा चाहिँ बाहिर बजारमा आएपछि त्यसको विरुद्ध पनि नबोल्ने, नागरिक भएको कारणले नागरिकको पक्षमा कम्तीमा पनि न्याय र अन्यायको पक्षमा बोल्नुपर्छ, यो मात्र हो मेरो तर्क।
अब रवि लामिछाने अब रवि लामिछानेजीलाई तपाईँ बाहिर आउनुहुन्छ, अब सरकारमा सामेल हुनुहुन्छ भनेर यति चाहिँ कार्ड फालियो भने रवि लामिछाने सरकार जानुहुन्छ?
यस्तो रवि लामिछाने सरकारमा जालान् नजालान्, रवि लामिछाने चाहिँ नि सत्ताको लागि चाहिँ भोलि चाहिँ नि गृह, फेरि गृह होलान्, फेरि प्रधान होलान्, फेरि अर्को कुनै पोस्ट खालान्, त्योसँगको तर्क होइन मेरो। मेरो तर्क के हो भने हामी न्यायिक कानुनको चाहिँ पक्षमा वकालत गर्नुपर्छ, न्यायिक कानुनको पक्षमा चाहिँ उभिनुपर्छ, नागरिकलाई समान हैसियतको चाहिँ न्याय हुनुपर्छ, न्यायको पक्षमा नागरिक सदाबार एक हुनुपर्छ भन्ने पक्षमा मात्र।
अब अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण मिडिया मार्फत?
हजुर, यसो सबैभन्दा पहिला भोलि सबैजना चाहिँ पोखरा जाने भन्ने चाहिँ जुन खालको चाहिँ एउटा माहौल सुनेको छु, जुन खालको अवस्थाको चाहिँ कुरो बुझेको छु, यसमा जानुहुने सम्पूर्णलाई कम्तीमा धैर्य संयम अपनाउँदै कम्तीमा खबरदारी गरे पनि अभद्र नभइदिन हुनको लागि चाहिँ सम्पूर्ण त्यहाँ जानुहुने उपस्थितिहरूलाई चाहिँ नि धैर्य गर्दै आफ्नो मागको पक्षमा चाहिँ वकालत गर्नुहोला भन्ने लाग्छ।
Thank you so much.
हस्, धन्यवाद, नमस्कार।